नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी नेपालको सीमा सुरक्षा, भारतले अतिक्रमण गरेको जमिन र सुस्तामा नेपालीहरूले नागरिकता पाउन नसकेको विषयमा छलफल गर्नेछौँ। आज यिनै विषयमा केन्द्रित भइरहँदा नेपाल भारत सिमाना, जुन सिमाना नेपालको 26वटा जिल्लासँग जोडिएको छ र कतिपय जिल्ला निकै विवादित पनि छन्, जस्तो नवलपरासी, इलाम, कञ्चनपुर, दाङ, यी जिल्लाहरूका जमिन नेपालपट्टिको जमिन अतिक्रमण भएको भनेर अभियन्ताहरूले हार गुहार मात्रै गरेनन्, आवाज बुलन्द मात्रै गरेनन्, सिंहदरबारसम्म आएर सरकारलाई झकझक्याउने काम पनि गरे। तर पनि यो एजेन्डा, यो इस्यु र यो प्रसङ्ग ज्यूका त्यों छ। यो अभियन्ताहरूको अभियान खालि अभियानकै लागि हो या त्यो समस्या समाधानका लागि हो? आज हामी यिनै विषयमा केन्द्रित रहेर एकजना यो सुस्तावासी नभए पनि सुस्तामा नेपाली भूमि अतिक्रमण र त्यहाँका जनताहरूमाथि भएको दमनको लागि आवाज उठाउँदै आउनुभएका अभियन्ता, लामो समयदेखि राजनीतिक विश्लेषकको रूपमा चिनिनुभएका साध्य बहादुर भण्डारीलाई हामीले आज स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँगको छलफल अब हामी प्रारम्भ गर्छौँ। भण्डारीजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको हाम्रो यो छलफलको विषय नेपालको सीमा सुरक्षा, नेपालका जमिन अतिक्रमण र नेपालीहरूले यो नागरिकता पाउन नसकेको सन्दर्भमा हामी केन्द्रित रहन्छौँ। तपाईँ लामो अनुभव बटुल्नु भएको एउटा अभियन्ताको रूपमा, राजनीतिक कर्मीको रूपमा र जहाँ जहाँ यो नेपाली भूमिहरू अतिक्रमण भएका छन् ती सबै ठाउँमा तपाईँको प्रत्यक्ष उपस्थिति रहेको छ।
हजुर हजुर,
अब म तपाईँको कहाँबाट सुरु गरौँ भन्ने भन्दा पनि तपाईँहरूको अभियान समाधानका लागि हो या राजनीतिक एजेन्डा मात्रै हो?
हामीले अब यो सीमा समस्या एउटा नेपालको एकदम पन्पिएको समस्या हो। मलाई के लाग्दैन भन्नुहुन्छ भन्दाखेरि त्यत्रो विशाल भारत जो हामीभन्दा 22 गुणा ठुलो छ, त्यत्रो ठुलो भारतले नेपाललाई निरन्तर सिमाना मिचेर तराईका जनतालाई आफ्नो शत्रुको रूपमा परिणत गर्ने काम जो भारतले गरिरहेको छ त्यो जानीबुझिकन गरिएको काम हो भन्ने मलाई लाग्छ, हैन। र हामीले भारतीय प्रतिनिधिहरूसँग पनि यी विषयमा कुराकानी गऱ्यौँ, हैन। अब नेपालको झन्डै 1 लाख बिघाभन्दा बढी जमिन भारतले मिचेको छ अहिले। र अब सीमा क्षेत्रका जनताहरूले सयौँ नागरिकहरू अहिले पनि बेपत्ता छन् र दर्जनौँ नागरिकहरू मारिएका छन् भारतीय सशस्त्र फौजको कारणले गर्दाखेरि, र सयौँ हाम्रा दिदीबहिनीहरू बलात्कार भएका छन् सीमा क्षेत्रमा। र सरकार कस्तो अप्ठ्यारो चाहिँ छ भनेदेखि जस्तो अब नेकपाको केन्द्रीय नेताको रूपमा म आफै पनि छु, मेरै सरकारले पनि यो मुद्दालाई जुन तहसम्म लान पर्थ्यो अब त्यो तहसम्म लगेको छैन, हैन। यो चिन्ताको विषय हो कि हाम्रो त्यस्तो एजेन्डा बन्दैन किन, हैन।
के कारण हो? त्यही प्रश्न।
अब तपाईँको जाने हामीले ऐतिहासिक रूपमा हेर्दाखेरि 160 बिघा जमिन चाहिँ नेपालगञ्जको दक्षिणी भेग रुपेडिया जाने बाटोको जमिन चाहिँ तपाईँको मिचिएको रहेछ अङ्ग्रेजको पालामा। र त्यतिखेर पत्र लेखेर तत्कालीन महारानीलाई जङ्गबहादुरले त्यो 160 बिघा जमिन चाहिँ फिर्ता लिएको एउटा ऐतिहासिक रूपमा। त्यति बहादुर रहेछन् ती मान्छे, हैन। त्यसदेखि यता आएर यो सीमा समस्याको बारेमा बोल्ने भनेको 2071 सालमा सुशील कोइरालाले 35 बुँदे भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग सहमति गर्दाखेरि सुस्ता र कालापानी चाहिँ विवादित भूमिको रूपमा भारतले पनि स्वीकार गर्यो, 12 नम्बर बुँदामा स्वीकार गर्यो। त्योदेखि बाहेक हाम्रो देशको कुनै पनि सरकारले मेरो सिमाना यति मिचियो, सीमा क्षेत्रका जनता चाहिँ यस्तो प्रताडित छन्, यसरी चाहिँ नि अपहेलित छन्, जमिन यति मिचिएको छ, जुन जमिन हामीले लाल पूर्जा दिएका छौँ, आफूले लाल पूर्जा लिएको जमिनमा खनजोत गर्न जाँदाखेरि त्यहाँका नागरिकहरू मारिएका छन् भनेपछि त्यो मुद्दा चाहिँ भारतसँग अहिलेसम्म ठाडो मुन्टो गरेर कुनै पनि प्रधानमन्त्रीले उठाउन सक्नु भएन। यो हाम्रो देशको विडम्बना हो। यो म सैद्धान्तिक कुरा गरिरहेको छु, होइन? हालाकि यसलाई चाहिँ नि मेरो अहिले वर्तमान वामपन्थीको सरकारले यसलाई आलोचनाको रूपमा लिने छैन र यसलाई एउटा समाधानको दिशा पहिल्याउनको लागि आजको यो कार्यक्रम पनि एउटा सहयोगी सिद्ध होस् भन्ने म चाहना राख्छु। अब दोस्रो कुरा के हो त भन्दाखेरि सीमा क्षेत्रमा केही विशेष परियोजनाहरू छन् भारतको, होइन? तपाईँको चाहिँ भारतको नदी जडान योजनाको एउटा ठुलो परियोजना छ, त्यो उनीहरूले 500 वर्ष लाग्छ होला त्यो पुरा गर्नको लागि। 12,500 किलोमिटर लामो नहर नेपालका सबै नदी नालाहरूलाई एकीकृत गरेर 5वटा क्षेत्रबाट पानी लिएर जाने र दक्षिण पश्चिम क्षेत्रको 3 करोड 40 लाख हेक्टर जमिन नेपालको पानीबाट सिँचाइ गर्ने, त्यसपछि दिल्ली लगायतका 5वटा ठुला महानगर र 101 जिल्लाको खानेपानीको चाहिँ प्यास मेटाउने र अब चाहिँ तपाईँको उनीहरूको चाहिँ अब नेपालको हिमालय अब तपाईँको चाहिँ बर्मादेखि अफगानिस्तानसम्मको हिमाली क्षेत्रका नदीनालाहरूलाई सबैलाई चाहिँ उनीहरूले व्यवस्थित गरिसकेपछि भारतको पूर्व दक्षिण के अरे पूर्वोत्तर 83वटा जिल्लामा 4 करोड हेक्टर जमिन उनीहरूको थप खेतीयोग्य जमिन चाहिँ उनीहरूले प्राप्त गर्छन्, नयाँ जमिन। त्यो नयाँ जमिनमा चाहिँ सिँचाइ गर्नको लागि नेपाल भारत सीमा बोर्डरबाट चाहिँ उनीहरूले बाँध प्रणालीको विकास गरेका छन्। त्यो बाँध प्रणालीको विकास गरिसकेपछि त्यो बाँध प्रणालीबाट भोलि चाहिँ भारतीय भूमिमा हुन सक्ने क्षतिलाई तपाईँको मध्यनजर राखेर एउटा सुरक्षा कवच पनि उनीहरूले इन्डियातिर चाहिँ 2200 किलोमिटर लामो चेन ड्याम, नेपालतिर 1700 किलोमिटर लामोको चेक ड्याम, जसलाई हामी हुलाकी सडक पनि भन्छौँ, त्यो पछि चाहिँ चेक ड्यामको रूपमा विकास हुन्छ र यो बनाउने उनीहरूको परियोजना छ। त्यसको लागि उनीहरूले 1 लाखभन्दा बढी फौज नेपाल भारतको सीमा क्षेत्रमा परिचालन गरेका छन् र तिनै फौजहरूले गोविन्द गौतम लगायतका, वासुदेव शाह लगायतका, खड्गबहादुर शाही लगायतका दर्जनौँ मानिसहरूको हत्या गरेको छ र सयौँ नारीहरू हाम्रा जाने दिदीबहिनीहरूलाई इन्डियाले लगेर अहिले पनि बेपत्ता बनाएको छ त्यसले। र चाहिँ तपाईँको जाने अब यो सीमा क्षेत्रमा चाहिँ तपाईँको जाने अब चिनसँगको सीमा चाहिँ 20 किलोमिटरमा सैनिक गतिविधि हुँदैन, 40 किलोमिटरभित्र चाहिँ कुनै पनि सेनाले चाहिँ तपाईँको हात हतियार लिएर न नेपाल जान पाउँछ न चाहिँ इन्डिया जान चिन आउँछ, कोही पनि आउँदैन। तर नेपाल भारतको सिमाना चाहिँ संसारभरिको सबैभन्दा बढी आतङ्कित सिमाना हो।
यो ओपन बोर्डर भएर पनि हुन सक्ला र तपाईँसँग ओपन बोर्डरको विषयमा हामी फेरि कुरा गरौँला।
अब यो ओपन बोर्डर, मैले ओपन बोर्डरको
तपाईँले यत्रो जानकारी राख्दा राख्दै, तपाईँसँग यत्रो जानकारी हुँदाहुँदै र तपाईँ आफै संलग्न भएको राजनीतिक दलले अहिले सरकार चलाइरहँदा र विगतमा पनि चलाइरहँदा त्यतिखेर पनि तपाईँ यही विषयमा छलफलमा सरिक हुनुहुन्थ्यो र त्यो पीडित ठाउँमा पीडित जनताका घर दैलोमा पुग्नुहुन्थ्यो। तर समाधान चाहिँ किन नहुने, समाधान हुन नसक्नेका कारण चाहिँ के? कारण चाहिँ बुँदागत रूपमा भनिदिनुहोस् न।
मैले यसमा चारवटा कारण देख्छु। मैले यो चारवटा कारणले नेपालको अस्तित्व नै नाबेट हुन्छ। एउटा त नेपाल भारत सिमानालाई खुला राख्नु हुँदैन, खुला राख्ने होइन, जुन खालको नेपाल भारतको सिमानालाई खुला राखिएको छ, खुला राख्ने प्रवृत्तिले के गरेको छ भन्दाखेरि 1950को एउटा सन्धि छ नेपाल र भारतको बिचमा, त्यसको छैटौँ र सातौँ नम्बर मुद्दाले भारतीय नागरिकहरू नेपालमा आएर पेसा व्यवसाय गर्न पाउँछन्, चलफिर घुमफिर सबै काम गर्न पाउँछन्, होइन, कुम्लो कुटुरो बोकेर चाहिँ तपाईँको घर घरमा चाहिँ गएर माल सामान बेच्न पाउँछन्, होइन। अब त्यसरी बेच्न पाइसकेपछि होइन उनीहरू यहीँ यो त सुरक्षित छ नि त, होइन। अब यसको हावापानी पनि एकदम संसारभरिको उत्तम हावापानी छ, अनि उनीहरू त्यहाँ फर्किँदैन, पेसा व्यवसाय यहीँ गर्यो, यहीँ बस्यो, अनि त्यसको चाहिँ केही समयपछि उनीहरू राजनैतिक पार्टीको धोती समाउँछन्, फेर समाउँछन्, दौराको फेर समाउँछन् र अनि नागरिकताको लागि उनीहरू लबिङ गर्छन्, होइन। दोस्रो, तेस्रो, हाम्रो तराईको एउटा जनमत कस्तो बन्यो भन्नुहुन्छ भन्दाखेरि नेपाल आएर बसोबास गरेपछि विदेशी भए पनि नागरिकता दिनुपर्छ भन्ने खालका हाम्रै जनतामा नि त्यो भाव परेको छ। त्यहाँमाथि चाहिँ तपाईँको युपी, बिहार, पश्चिम बङ्गालमा झन्डै अहिले 10 करोड जति मानिसहरू चाहिँ तपाईँको सीमान्तकृत भए। तपाईँले हिजोको एउटा कारोबारको रिपोर्ट तपाईँ हेर्नुहोस्, होइन, हामीले 7 अरब चान्चुन, 7 खरब चान्चुन चाहिँ रेमिट्यान्स भित्र्याउँछौँ। त्यसमध्येको चाहिँ नि 3 खरब 37 अरब रेमिट्यान्स चाहिँ हामीबाट भारतको चाहिँ नि तपाईँको भारतले लिएर जान्छ, बुझ्नु भएन कि? भनेपछि जति अहिले हाम्रो विदेशमा जनताहरू, मानिसहरू विदेशमा जो कामदारको रूपमा पलायन भएका छन्, श्रम शक्ति पलायन भएको छ, त्यसको आधी श्रम त भारतीय नागरिकहरू हामीबाट खोसिसके, लगिसके, बुझ्नु भएन कि? त्यही कारण हामीसँग त आधी मात्रै पैसा बाँच्दो रहेछ। 7 खरब चाहिँ तपाईँको हामीले रेमिट्यान्स कमाउने, त्यसमध्येको 3 खरब 37 अरब रुपियाँ चाहिँ हामीले भारतीयहरूलाई रेमिट्यान्स चाहिँ तपाईँको पठाउने। भनेपछि अब तराई क्षेत्रमा त तपाईँको सम्पूर्ण काम चाहिँ भारतीय नागरिकहरूले लिइसकेका छन्। यसले गर्दाखेरि त्यो 10 करोड जो सीमान्तकृत भएको युपी पश्चिम बङ्गालको चाहिँ नागरिक छ, त्यसमध्येको एउटा ठुलो हिस्सा नेपालभित्र नागरिकता लिएर बसिसक्यो। मैले त प्रकट गरेरै भन्ने गरेको छु, सुरसन्दामा बस्ने महन्त ठाकुरले पनि नागरिकता लिनुभयो, होइन? तपाईँको जाने अब कोहरबामा बस्ने चाहिँ नि राजेन्द्र महतोले पनि नागरिकता लिनुभयो, रक्सोलमा बस्ने अनिल झाले पनि नागरिकता लिनुभयो नेपालको, अब न्युट्रलमा बस्ने केही मान्छेहरूले पनि आएर नागरिकता लिनुभयो। त उहाँहरूको अब उद्योग के छ त भन्दाखेरि धेरैभन्दा धेरै भारतीयहरूलाई नागरिकता दिलाउने, होइन? अब खुला सीमा पनि कायम राख्ने, त्यसलाई व्यवस्थित पनि नगर्ने, आएका जतिलाई नागरिकता दिँदै जाने हो भने नेपालको कस्तो खालको परिस्थिति छ तपाईँलाई थाहा छ?
हो, यही कुरा गर्दाखेरि भण्डारीजी कि तपाईँहरूले जुन आवाज बुलन्द गरिरहनु भएको छ कि यो समस्याहरू सबै अवगत भइसक्या र सरकार पनि तपाईँहरूको आफ्नै, तपाईँहरू यस्ता अभिव्यक्तिहरू दिँदै जाने र यो समस्या यसरी अतिक्रमण भएको छ, यसरी नागरिकता समस्या छ, यी नेताहरूले यसो गरेका छन् भन्ने छर्लङ्ग तपाईँहरूले जस्ताको तस्तै श्वेतपत्र जस्तै गरी प्रस्तुत पनि गर्ने अनि त्यसको समाधानका लागि सम्बन्धित सरकार प्रमुखसम्म पुगेर इन्क्वायरी गर्दाखेरि अथवा चाहिँ प्रेसर दिँदाखेरि पनि तपाईँहरू चाहिँ खालि अभियन्ताका रूपमा मात्रै बसिराख्नु पर्ने कारण तपाईँहरू पनि तपाईँ
हजुर, हो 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 हो। अब यो हाम्रो देशको विडम्बना हो। म यसमा भन्छु तपाईँलाई, हाम्रो देशको विडम्बना के हो भन्दाखेरि दुईटा तबका चाहिँ राष्ट्रिय आत्मसमर्पणवादी तबका छ हाम्रो देशमा। एउटा त कर्मचारी फिल्ड, बुझ्नु भएन के, हामीले कुनै पनि सानो मिटिङ गऱ्यौँ भने भारतीय राजदूतावासलाई खबर भइहाल्छ, पुगिहाल्छ, होइन? कर्मचारीको चाहिँ एउटा ठुलो हिस्सा, होइन, चाहिँ तपाईँको भारतपरस्थ छ र त्यहाँबाट दानापानी खान्छ कर्मचारीको एउटा ठुलो हिस्सा। जस्तो अहिले नागरिकता विकास, अब त्यो सचिवसँगकै छ त्यो, होइन?
कुन स्तरको कर्मचारीले खान्छन्?
त्यो हामीले ठोकेर भन्नुपर्छ यो, होइन? र अब तपाईँको चाहिँ मलाई जानकारी के छ भन्नुहुन्छ भने निर्वाचन आयोगलाई भारतको गृह मन्त्रालयको गृहमन्त्रीले फोन गरेको आधारमा, बुझ्नु भएन के, चाहिँ फोटोसहितको नागरिकता चाहिँ लिनु पर्दैन भन्ने चाहिँ निर्णय हाम्रो निर्वाचन आयोगले गरेको थियो कुनै दिन, यो दिन यसको पाला नभनौँ, होइन? फोटोसहितको नागरिकता चाहिँ तपाईँको नागरिकता सहितको फोटोसहितको मतदाता नावली तयारी गर्दालाई नागरिकता चाहिँदैन भन्ने निर्णय गर्न पुगेको थियो, होइन? अब तपाईँको चाहिँ नि अब अहिले नै भन्नुहोस्, रामबहादुर थापा बादललाई मैले नागरिकता विधेयक अस्ति साउन 23 गते संसदमा दर्ता भयो, त्यसका 5वटा बुँदा चरम राष्ट्रघाती छन्। त्यो नागरिकता विधेयक यदि पारित भयो भने 50-60 लाख भारतबाट नेपालमा आएर विभिन्न कारोबार गर्ने जनताले तत्कालै नागरिकता पाउँछन् र तराईबाट त हामी अलबन्द परिहाल्छौँ, होइन? अनि त्यसपछि त्यहाँ तराईमा के कुरो उठ्छ भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर भनिसकेपछि पहाडमा भएको दुईटा तिनवटा निर्वाचन क्षेत्र सबै चाहिँ तराईमा गाभिन्छ र दुईटा भएको एउटामा झर्छ, एउटा भएको चाहिँ तपाईँको चाहिँ झरेर गएर चाहिँ तपाईँको जनसङ्ख्या को आधारमा निर्वाचन क्षेत्र घोषित भइसकेपछि त्यो चाहिँ तपाईँको सिक्किम जस्तो गरेर होइन भारतमा विलय गर्ने उनीहरूको परियोजनालाई अहिले नागरिकतालाई माध्यम बनाएका छन्। अब कर्मचारीले थाहै नपाइकन, त्यो थाहै नपाइकन रामबहादुर थापा बादललाई गएर तपाईँले पढ्नुभयो त यो भन्दाखेरि मैले त पढेको छैन, त्यस्तो लेखेको छ र भनेर भन्छ।
त्यो चारवटा बुँदा, त्यो चारवटा बुँदा चाहिँ कुन कुन हो?
त्यो चारवटा बुँदा के हो त भन्दाखेरि वंशजको नागरिकता पाउनको लागि पहिलो कुरो त के चाहिन्छ भन्दाखेरि तिनवटा कुरा अनिवार्य चाहिन्छ संसारभरि। एउटा ऊ त्यहाँको स्थायी बासिन्दा हुनुपर्छ एक, दोस्रो उसको गर्भाधान हुँदाखेरि उसको बाबुआमा नागरिक हुनुपर्छ, त्यो देशको नागरिक हुनुपर्छ। भनेको मतलब त्यो माटोमा ऊ उम्रनुपर्छ, उसको रचना त्यो माटोमा हुनुपर्छ, दुई। र तेस्रोमा चाहिँ तपाईँको अब ऊ त्यो त्यहाँको स्थायी बासिन्दा हुनुपर्छ। यो तिनवटा कुरा चाहिँ त जसको पुग्दैन त्यो त्यहाँको वंशजको नागरिकता हुँदैन, नागरिक हुँदैन। तर अहिले चाहिँ ल्याएको विधेयकमा के लेखेको छ भने नेपालमा नजन्मे पनि, नेपालमा नबसे पनि उसको बाउ र आमा होइन, ऊ जन्मने भन्दा अगाडि उसको बाउ र आमा नेपालको नागरिक नभए पनि जन्मको आधारमा नागरिकता लिएको सन्तानलाई चाहिँ नेपालमा जन्मनु पनि नपर्ने, नेपालमा स्थायी बसोबास पनि गर्न नपर्ने, उसको बाउ र आमाले नागरिकता लिएर चाहिँ उसलाई यहाँ जन्माउनु पनि नपर्ने, र ती मान्छे स्वाट्टै नागरिक बन्ने भनेर चाहिँ अहिले आएको छ। र त्यो सङ्ख्या 21 लाखको सङ्ख्या छ। 21 लाखका छोराछोरी तिन तिनजनाको दुई दुईजनाको दरले भए पनि 42 लाख आउने भयो। बुझ्नु भएन कि? तिन तिनजना आयो भने 66 लाख आउने भयो। एउटा त त्यो भयो। दोस्रो, विदेशमा विदेशीसँग बिहा गर्ने महिलाको हकमा योभन्दा पहिलाको कानुनले के व्यवस्था गरेको थियो भन्नुहुन्छ भने तिनवटा कुरा भयो भने विदेशीहरूको छोरा पनि नेपालमा, उसको बाउ विदेशी छ भने पनि आमा नेपालमै छ र उसले स्थायी ठेगाना परिवर्तन गरेको छैन भने यहीँ जन्मेको सर्टिफिकेट उसँग छ भने उसले नेपालको चाहिँ अङ्गीकृत नागरिकता दिन सकिन्छ भन्ने थियो 63 सालको कानुनले। अहिले नेपालमा जन्मनु परेन, विदेशीसँग बिहा गरेको आइमै होइन जहाँसुकै जन्मे पनि उसको बच्चा नेपालको अङ्गीकृत नागरिकता लिनको लागि ऊ चाहिँ तपाईँको चाहिँ योग्य उम्मेदवार भएर त्यो उसको सर्वाधिकारभित्र आयो अहिले। त्यसले गर्दाखेरि अब तमाम विदेशमा बिहा गर्ने महिलाहरूका छोराछोरीहरू आमाको नाउँबाट नेपालमा नागरिकता पाउने भए। दोस्रो। तेस्रो कुरो के छ त भन्दा बिहा गरेर ल्याएको सङ्ख्या यो औपचारिक होइन है, मैले अथेन्टिक मान्दिनँ, तर हाम्रा तराईका साथीहरूसँग कुरा गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि तराईमा भारतबाट बिहा गरेर आउनेको सङ्ख्या 26 लाख छ महिलाहरू र यहाँबाट बिहा गरेर जानेको सङ्ख्या चाहिँ 22 लाख छ भन्ने छ। अब तपाईँको 26 लाखका मान्छे चाहिँ तपाईँको 26 लाखका सहा सन्तान हाम्रा बुहारी भए होइन, उनीहरूको छोराछोरीलाई अब भारतमा बिहा गरेर गएको छ भने 7 वर्षपछि नागरिकता पाइन्छ। हाम्रो चाहिँ यो संविधान, यो अहिले कानुनले चाहिँ अग्रिम नागरिकता दिने व्यवस्था गर्यो। भारतको नागरिक हुँदा हुँदै पनि अथवा पाकिस्तानको नागरिक हुँदा हुँदै बङ्गलादेशको नागरिक हुँदा हुँदै पनि होइन, उसले त्यहाँको नागरिकता पनि परित्याग गर्नु नपर्ने होइन, उसले परित्याग गर्ने कागज पनि बुझाउनु नपर्ने। नेपाललाई बिहा गरेर आएको भोलिपल्ट चाहिँ अग्रिम नागरिकता दिने व्यवस्था अहिले गरेको छ यो विधेयकले। यो तेस्रो कुरो भयो। अब चौथो घातक कुरा के छ त भन्दाखेरि 22 लाख हाम्रो चेली बिहा गरेर जान्छन्, तर इन्डियामा गइसकेपछि त 7 वर्ष नभइकन बिहा नागरिकता पाइँदैन होइन। पाकिस्तानमा गयो नि, बङ्गलादेशमा गयो नि, श्रीलङ्कामा गयो नि, अझ भुटानमा गयो भने त आमा र छोरोले सँगै नागरिकता लिने हो होइन, जन्मेको छोरोले। भनेपछि अब जाने अब अहिले के व्यवस्था गर्यो त भन्दाखेरि बिहा गरेर जाने चेलीको हकमा यदि उसले सम्बन्धित मुलुकको नागरिकता पाएको छैन वा त्यहाँ चाहिँ परित्याग गरेको छ भने नेपाली नागरिकता वंशजको दिने भनेर लिएर आयो। अब यसले के गर्यो त भन्दा 26 लाख आएको सन्तानलाई त हामीले नागरिकता दिनै पर्यो होइन। अब चाहिँ बिहा गरेर गएको सन्तानलाई पनि विदेशी लोग्ने भए पनि नेपालको नागरिकता पाउनको लागि होइन उसले चाहिँ तपाईँको अधिकार राख्ने भयो। यो चौथो भयो। पाँचौँमा ठ्याक्क तल आएर के भन्यो त भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि बाउ वा आमाको ठेगानाबाट वंशजको नागरिकता त्यसको सन्तानले दिनेछ भनेर लेख्यो। अब 22 लाखको सन्तानले उसको बाउ इन्डियामै छ, ऊ त्यहीँको स्थायी बासिन्दा हो, ऊ त्यहीँको श्री सम्पत्ति खान्छ, आमाको थर ठेगाना पनि चाहिँ इन्डियनहरूसँग चाहिँ भारतीयहरूसँग मिल्यो अथवा चिनियाहरूसँग बिहा गरेर मिल्यो भने पनि उसले चाहिँ नेपालको नागरिकता लिनको लागि चाहिँ उसलाई ढोका खुला छ र उसको नाउँबाट उसको सन्तानले नागरिकता पाउँछन् वंशजको। त यो के षड्यन्त्र हो भन्दाखेरि यसलाई हामीले फिजीकरण भनेका छौँ। र फिजीमा के भएको थियो भन्दाखेरि अब हो फिजीमा मैले ठ्याक्कै यहीँ अन्त्य गर्न लाग्यो।
अब फिजीकरण जानुभन्दा पनि एकैछिन मैले रोकेँ, हामी नजिकका कुरा गरौँ न, किनभने फिजीसम्म नजाउँ।
ल ल
हामी भारत र नेपाल अब सीमाका कुरा नि गरिराखेका छौँ र हाम्रो भारत र नेपालको सम्बन्ध रोटी बेटीको छ भनेर हामी नै भनिरहेको अवस्था छ।
हो त्यो त सबैसँग छ, छैन छैन, भारतसँग मात्रै होइन सबैसँग छ।
फिजीसम्म नगइकन फिजीकरण होला नहोला, म तपाईँसँग एउटै कुरा जान्न खोजिराखेँ कि तपाईँलाई यति विस्तृत जानकारी हुँदा हुँदै पनि र तपाईँकै पार्टी सरकारमा नेतृत्व गरिरहँदा पनि र तपाईँ एउटा अभियन्ता भइरहँदा पनि त्यस्तो विधेयक आउँछ, त्यो विधेयक पारित हुन्छ र त्यो विधेयक चाहिँ भोलि फिजीकरणका लागि ल्याइएको हो भन्ने जान्दा जान्दै पनि तपाईँहरू नतमस्तक भएर बस्नुको कारण चाहिँ के हो त?
मैले त्यही भएर मैले दुईटा कुरा भने यहाँ। एउटा त हाम्रो देशको सार्वभौमिकतालाई अन्त्य गर्ने केही तत्त्वहरू छन्, बुझ्नु भने कि 46 सालमा आन्दोलन भयो, नेपाली तत्त्व नै 46 सालमा आन्दोलन भयो।
यो नेपाली तत्त्व कि विदेशी तत्त्व?
आन्दोलन के को लागि भयो जस्तो भयो त भन्दाखेरि सबै सरकारले 2 वर्षभित्र बसेकालाई नागरिकता दिने भनेर निर्णय गरे। 46 सालको आन्दोलन नागरिकताको लागि त भएको थिएन। हेर्नुहोस् है, 62-63 सालमा पनि आन्दोलन भयो। आन्दोलन भएको सिद्धेको भोलिपल्ट नागरिकताको सम्बन्धी चाहिँ संविधानमा व्यवस्था चाहिँ तपाईँको निलम्बन गरियो र संविधान बन्नुभन्दा पहिला नागरिकताको कानुन बनाएर नागरिकता वितरण सुरु भयो। त्यसकारण 62-63 सालको आन्दोलन के हामीले नागरिकता वितरण गर्नकै लागि गरेका थियौँ होइन? त त्यो कारण के थियो त भन्नुहुन्छ भन्दाखेरि 1950 को सन्धिको आधारमा अरू देशका मुलुकका मानिसहरू भारतको नागरिक चाहिँ नेपालमा आएर पेसा व्यवसाय गर्न पाउँछ। हामी पनि त्यहाँ गएर पेसा व्यवसाय गर्छौँ। हामी गएर पेसा व्यवसाय गर्दा चाहिँ हामी चाहिँ रासन कार्ड लिन्छौँ भारतको, नागरिकता होइन। तर भारतीयहरू चाहिँ नेपालमा आएर हामीले उनीहरूलाई व्यवस्था गर्ने कुनै वैकल्पिक कागजपत्र, पारपत्र बनाउन सकिन्थ्यो, भिसा बनाउन सकिन्थ्यो, अथवा चाहिँ तपाईँको चाहिँ रेसिडेन्सियल भिसा बनाउन सकिन्थ्यो, अथवा चाहिँ तपाईँको परिचय पत्र बनाउन सकिन्थ्यो। त्यो कुनै पनि नबनाउने अनि सिधै नागरिकता दिने। नागरिकता भने त राजनैतिक हक अधिकार आफूले चाहिँ तपाईँको दिने कुरा हो, होइन? अब यसले गर्दाखेरि के हो भन्दाखेरि अहिले गरेको व्यवस्थाले विदेशीहरूलाई सिधै वंशजको नागरिकता दिने गरेर जुन ल्याइएको छ अहिलेको गृहमन्त्रीले, अब यसको बारेमा हामीले 5-7 जना आधी दर्जनभन्दा बढी मन्त्रीहरूसँग हामीले कुरा गऱ्यौँ, तर जिम्मेवारी कसैले लिँदैन। संसदमा बहस सुरु भइसक्यो नागरिकता विधेयकबारे, तपाईँको क्याबिनेटबाट पारित भएर आएछ, क्याबिनेटमा भएका मन्त्रीहरूसँग गएर हामी भेटघाट गर्छौँ, तर उसले कसैले जिम्मेवारी लिँदैन। कहाँबाट आयो त भन्दाखेरि तिनै आत्मसमर्पणवादी कर्मचारीहरूले थाहा नपाइकन चाहिँ तपाईँको गृह मन्त्रालय मार्फत स्वाट्ट चाहिँ तपाईँको चाहिँ ल्यायो।
भनेपछि कर्मचारी ती आत्मसमर्पणवादी तपाईँको भाषामा
होइन, कर्मचारी मात्रै होइन, अब चाहिँ जो जिम्मेवारी लिँदैनन् नि, हो कि होइन भन्नु त,
होइन, मैले भन्न खोजेँ ती आत्मसमर्पणवादी कर्मचारी भन्नुभयो नि तपाईँले, ती चाहिँ यो सरकारभन्दा नि शक्तिशाली हुन्
शक्तिशाली छन्,
अनि सरकारले तिनीहरूलाई केही गर्न सक्दैन।
शक्तिशाली छन्, उनीहरूले रिपोर्टिङ बुझाउँछन् होइन, पेरोलभित्र छन्।
तिनीहरूको पहिचान पनि त भएको होला नि, पेरोलभित्र हुनु आफ्नो कुरा होला, आफ्नो गोप्यता होला उनीहरूको, तर तिनको पहिचान चाहिँ भएको छ कि छैन?
हो हो, अब पहिचान किन नहुनु?
हो, पहिचान भइसकेपछि साध्यबहादुरजी, पहिचान नै भइसकेपछि जस्तो हजुर
तपाईँको विशिष्ट मान्छेहरूले पहिचान गरेका छन्। अब कतिपय कुराहरू पहिचान भएका, मैले त दुईजनाको त नामै भने नि त होइन, तपाईँलाई होइन नेपालको मन्त्री भएनन् उनीहरू दुइटै, हो कि भन्नु त?
को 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 भन्नुभयो तपाईँले?
महन्त ठाकुरलाई भने मैले सुरसण्डमा उहाँको अहिले घर खडा छ, दाजुभाइ सबै उहाँ छन्, कोही मऱ्यो भनेदेखि 13 दिनको जाने बार्नको लागि, क्रिया बार्नको लागि सुरसण्ड जानुहुन्छ इन्डियाको सुरसण्डमा।
त्यो त माधव नेपालजीको पनि त भारतमा छ भन्ने कुराहरू।
होइन, हिजो थियो होला, तर उसले यहाँ आएर जन्मियो कि जन्मेन भन्ने कुरा हो क्या। माधव नेपाल त नेपालीमै जन्मिया हो नि त, हो कि भन्नु त? त्यस्तो त जाने तपाईँको जाने हिजो कान्यकुब्जबाट पनि त कति आयो होला नि त। हाम्रो कुरा के हो भन्दाखेरि 2019 सालको कानुनभन्दा पहिला, कानुन बन्नुभन्दा पहिला जे जति भारतबाट आएका भए पनि ऊ नेपाली नागरिक भइसके होइन। त्यसले चाहिँ त्यो संविधानले कट अफ इयर बनाएपछि त्योभन्दा पहिलाका सबै भए। तर फेरि अर्को एउटा कट अफ बनाएर, कट अफ इयर बनाएर जुन दिने काम भएको छ त्यो सिधै विदेशीहरूलाई नागरिकता दिएको हुनाले त्यो विदेशीहरूलाई दिएको नागरिकता चाहिँ छानबिन गर्नुपर्छ भन्ने मुद्दा चाहिँ अहिले हामीले प्रबल रूपमा उठाइरहेका छौँ। अब तपाईँलाई भन्नुपर्ने कुरा के हो भन्दा अब छानबिन
छानबिन कसले गर्ने त? कसले गर्ने छानबिन? अब जबकि यत्रो सरकारको तपाईँ केन्द्रीय स्तरको नेता, जुन सरकार छ त्यो सरकारको पार्टी, त्यो पार्टीको केन्द्रीय स्तरको नेता तपाईँ यसरी भनिरहनु भएको छ, छानबिन अब कसले गर्ने? सरकारले गर्ने कि अन्य छुट्टै निकाय छ कि अथवा सरकारले?
सरकारले गर्ने, सरकारले छानबिन आयोग गठन गर्ने, 63 सालमा वितरण भएको नागरिकता विदेशीहरूको हातमा परेको आशंका प्रबल रूपमा भएकोले, किन त भन्दाखेरि खुलेआम रूपमा होइन तपाईँलाई इन्डियातिर ब्यानर बाँधेर, ब्यानर राखेर होइन नेपाली नागरिकता बिक्री भएको छ होइन, कैयौँ बिक्री भएका छन्, त्यसका प्रमाणहरू छन्, इभिडेन्सहरू छन् होइन।
त्यसका प्रमाणहरू छन् तपाईँहरूसँग?
तपाईँको 64 सालमा तपाईँको जाने मेघराज ग्यावाली भन्ने मेरो साथी माओवादी केन्द्रको चाहिँ तपाईँको सल्लाहकार हुनुहुन्थ्यो। उहाँले त तौलियाको 6 नम्बर क्षेत्रमा चुनाव लड्दाखेरि इन्डियामा गएर प्रचार गर्नुभयो, सबै चुनाव क्याम्पेनै इन्डियातिर गर्नुभयो। किन त भन्दा त्यो 22वटा जाने गाविसले त त्यहाँ तत्कालीन त्यहाँका प्रशासकहरूले त सिमाना जोडिएका 22वटा गाविसबाट सम्भव भएको जति नागरिकता बेच्ने भन्ने निर्णय पो गरेको थियो त।
भनेपछि नागरिकता यहाँ नेपाली नागरिकता लिएर भारतमा बसोबास गर्ने, चुनावमा भोट खसाल्न मात्रै आउने हो।
गर्ने नेपालमा आउने र तिनीहरूको बिचमा गएर क्याम्पेन गर्नुभयो उहाँले, चुनाव क्याम्पेनै उता चलाइयो। बुझ्नु भएन के? तपाईँको जाने धनगढीभन्दा पारिपट्टि एउटा पिपलको रुख भन्ने छ, त्यहाँ चाहिँ पुराना जाने व्यापारीहरू छन्, त्यहाँ तपाईँ जानुभयो भने एउटा सभासद जित्ने भोट हामी हाम्रो यहाँ छ, हामी हालिदिन्छौँ तपाईँहरूलाई भनेर खुल्याम भनिन्छ त्यहाँ।
ए, त्यसरी ठेकामा लिन्छन्।
बुझ्नु भएन कि? उनीहरू भोट हाल्नको लागि आउँछन् नेपाल।
अच्छा साध्यबहादुरजी, यो नागरिकता जुन तपाईँले उठाइरहनु भएको छ निकै सेन्सिटिभ कुरा छ, किनभने नेपाली नागरिकता यसरी खुल्लेआम भारतीय नागरिकलाई दिने हो भने भोलि नेपालीहरू अल्पमतमा पर्ने र भारतीयहरूको बहुमतले जे पनि उनीहरूकै निर्णय हुने, त्यो निर्णय पास हुने भन्ने कुरा जुन उठाउनुभयो तपाईँले, निकै संवेदनशील कुरा हो राष्ट्रको लागि, राष्ट्रियताको लागि र तपाईँ हामी नेपालीका लागि।
हो,
तर
म यहाँ सूचित एउटा कुरा यहाँ गरिहाल्छु।
ल भन्नुहोस्।
2058 सालको जनगणना अनुसार तराईको जनसङ्ख्या कति थियो? 20वटा जिल्लाको 48% थियो। बुझ्नु भएन कि? पहाडको जनसङ्ख्या कति थियो? पहाड र हिमालको मिलाएर 52% थियो होइन। तपाईँ पहाड र हिमाल जनसङ्ख्याको हिसाबले 52 थियो, तर भूमि आबादीको हिसाबले 83% हो। बुझ्नु भएन कि? 17% तराईको आबादी, तराईको 17% आबादीभित्र अहिले 63 सालमा नागरिकता वितरण गर्न साथ कति पुग्यो? 68 सालको जनगणना तपाईँ हेर्नुभयो भने बुझ्नु भएन कि 51% 17% भूमिमा भयो। बुझ्नु भएन कि? र तपाईँको जाने 83% भूभागमा 49% भयो। भनेपछि 3% उहाँ बढ्यो, 48बाट 51 भयो, 3% यहाँ घट्यो, 52बाट 49मा झऱ्यो। भनेपछि के भयो भन्नुहुन्छ भने 6%को डिफरेन्ट आयो। अब अहिले तपाईँ त्यहाँनिर उनीहरूले माग गरे अनुसारको नागरिकता तपाईँ दिनुहोस्, तपाईँ 65-70% तराईमा हुन्छ होइन, पहाडमा तपाईँको 30 देखि 35% मात्रै जनसङ्ख्या बाँकी रहन्छ। अनि तपाईँ जनसङ्ख्याको हिसाबले चाहिँ तपाईँको निर्वाचन क्षेत्र घोषणा गर्ने संविधान पास गर्नुभएको छ त्यहाँ हिजो होइन, तपाईँको संविधान त्यहाँ संसदबाट पास गरेको छ त्यो। अनि जनसङ्ख्याको हिसाबले त्यसरी चाहिँ तपाईँको चाहिँ जान साथ त अनि संसदभित्र बहुमत कसको हुने? सोझै विदेशीहरूको हुनुभयो। विदेशीहरूलाई नागरिकता दिने कानुन लिएर आउने, उनीहरूलाई नागरिकता दिइसकेपछि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गरेर ल्याउन साथ आफैले आफैलाई अल्पमतमा पार्ने काम। मैले यो कुरा तपाईँको चाहिँ लेन्डुप दोर्जेलाई राखेको थिएँ।
राष्ट्रिय त्यही त लेन्डुप दोर्जेको कुराहरू सम्झिरहँदा र लेन्डुप दोर्जेलाई अलिकति बिर्सिएर अब के नेपालमा अरू लेन्डुप दोर्जेहरू पनि जन्मेका हुन् त? तपाईँको आशय त त्यो देखियो नि त।
होइन, म लेन्डुप दोर्जे जिउँदै हुँदाखेरि मलाई चासो के भयो भन्नुहुन्छ भने कसरी त्यो मान्छेले आफ्नो देश विदेशीहरूलाई सुम्प्यो होला भन्ने भयो क्या, होइन? ऊ त भेटेँ, ऊ त सिक्किमकै हो नि, प्रत्यक्ष भेटेँ।
तपाईँले प्रत्यक्ष भेट्नुभयो
तर सिक्किम सरकारले के गरेछ भने उसलाई देश निकाला गरेको रहेछ त्यतिखेर, होइन?
त्यति बेला?
4.5 घन्टा मसँग कुरा गर्यो, 2 घन्टा रोयो त्यो मान्छे, होइन? अब चाहिँ नि तपाईँको चाहिँ उसले के एउटा कुरा के भन्यो भन्दाखेरि हामीले कमजोर निर्णय हिजो चाहिँ नि तपाईँको चाहिँ तत्कालीन चाहिँ चोग्यालको सरकारले गर्दै गएको थियो, राजा चोग्यालले, त्यसको परिणाममा पुर्याउने बेला चाहिँ म भएँ। त्यसले गर्दा म चाहिँ लेन्डुप दोर्जे हुँ, म राष्ट्रघाती नै हुँ। तर राष्ट्रघात गर्न लागि पृष्ठभूमि चाहिँ हिजोदेखि नै तयारी भएको थियो है भन्ने कुरा गर्यो, राजाले तयारी गरेका थियो।
ती राजाले तयारी गरेका थियो।
हालाकि अब हाम्रो यहाँ पनि के हो त भन्दाखेरि अब
त्यो प्रसङ्ग र अहिलेको हाम्रो प्रसङ्गको तादात्म्यता मिल्छ?
तारतम्यता किन मिल्छ त भन्दाखेरि हामी यस्तै कमजोर निर्णय गर्दै जान्छौँ भने 63 सालमा वितरण गरिएको नागरिकता तपाईँको चाहिँ नि म तपाईँलाई यहाँ नढाँटी भनौँ, हाम्रा महान्यायाधिवक्ता जी विराटनगर जाँदाखेरि विराटनगरका स्थानीयवासीहरूले त्यहाँ देखाए मानिसहरूले सबै जोगबनीभन्दा पारी बस्ने मानिसहरू जसले आँप बेच्छन्, जसले चाहिँ तपाईँको चना चटपटे बेच्छन्, जसले कपाल काट्छन्, हजामी काम गर्छन्, जसले चाहिँ तपाईँको पापड बेच्छन् त्यहाँ, जसले चाहिँ तपाईँको त्यहाँ विभिन्न खालका चाहिँ तपाईँको त्यो सडक सफा गर्ने कामहरू गर्छन्, सबै यी नागरिक भारतका हुन्, तर यी सबैले नागरिकता लिएका छन् भनेर उहाँकै आँखा अगाडि देखाइयो, होइन? तर ओहो, यस्तोसम्म विदेशीहरूको हातमा नागरिकता गएछ नि त हामीले निर्णय गर्दाखेरि भन्ने चेत हाम्रो महान्यायाधिवक्तालाई हुनुपर्ने नि, किन भएन होला? तपाईँको चाहिँ यस्तै हो, हुँदै जान्छ, ख्याल ख्यालमा जान्छ नि देश त। राजा ख्याल ख्यालमा गएन, कसले भनेको थियो तपाईँको 19-20 जना मान्छे मर्नासाथ राजतन्त्र नेपालमा सिद्धिन्छ भनेर कसैले सोचेको थियो? सोचेको थिएन नि। सिक्किम ख्याल ख्यालमै गयो तपाईँको, ख्याल ख्यालमै तपाईँको जाने फिजी ख्याल ख्यालमै गएको
त्यति सजिलो त छैन नि, नेपाल ख्याल ख्यालमै जान सक्दैन नि।
होइन। तपाईँको अहिले त तपाईँको अहिले आक्रमणको हिजोको अङ्ग्रेज छैन, हिजोको अङ्ग्रेज छैन, आक्रमण गर्न सक्दैन।
नेपालीहरू त अलिक वीर नेपालीहरू हुन् नि।
तर युपी बिहार पश्चिम बङ्गालमा 10 करोड मानिस त नेपालको नागरिकता लिनको लागि रियाल चुहाएर बसेका त छन् नि।
भनेपछि अब तपाईँको निचोडमा तपाईँको निष्कर्ष अब हाम्रो 26वटा जिल्लामा जुन भारतसँगको सीमा जोडिएको छ त्यसलाई व्यवस्थित गरेर त्यहाँ तारबार लाउनु पर्यो भन्ने जुन हिजोदेखिको माग थियो त्यो हुनु जरुरी छ।
सिमानालाई अब व्यवस्थित हामीले गरिहाल्नुपर्छ। हो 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 हो, त्यो हुन जरुरी छ। त्यो भारतले नै लगाउँछ, हामीले लगाउनु पर्दैन। किन त भन्दाखेरि तपाईँको चाहिँ नि भारत आफू नि सशङ्कित होला नि। अहिले 6 महिनाभित्र 1200 चिनिया केटीहरूले नेपाली केटाहरूसँग बिहा गरेका छन्। भारतको भन्दा अब 10औं गुणा
चिनतिर सर्यो यो रोग।
जनसङ्ख्या चाहिँ तपाईँको चिनतिर वृद्धि हुँदैछ। त्यसको एउटा हिस्सा नेपाल भएर तराई झऱ्यो भने के हुन्छ होला? त्यस कारण त्यो हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले आवाज उठाउनुपर्छ। चारवटा कारणले नेपाल सिद्धिन्छ। एउटा खुला सिमानाको कारणले, दोस्रो चाहिँ हाम्रो तराईको मानसिकता, भारतबाट आएर बसोबास गरेर नागरिकता लिने मान्छेले त प्रयत्न गर्ने भइहाल्यो, तर यहीँ बसेका नागरिकलाई पनि के छ भने यो विदेशी हो होइन, त्यस कारण यसलाई नागरिकता दिनु हुँदैन भन्ने चाहिँ आन्दोलन उठाउँदैन उसले। उसले के भन्छ भने आएर यहाँ पेसा व्यवसाय गरिरहेको छ, 5 वर्ष बस्यो 6 वर्ष बस्यो, नेपाली नागरिकता दिने के हुन्छ र भन्ने दोस्रो मानसिकता। त्यो चाहिँ। तेस्रो चाहिँ कर्मचारी र राजनैतिक नेतृत्वमा भएको आत्मसमर्पणवादी प्रवृत्ति तेस्रो, बुझ्नुभयो नि कि। चौथो चाहिँ तपाईँको हाम्रो रणनैतिक रूपले भारतले नेपाललाई जहिले पनि भारतमा गाभ्नुपर्छ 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 भनेर चाहिँ नि उसले चाहिँ नि तपाईँको विभिन्न खालका परियोजना सञ्चालन गरिरहेछ।
भनेपछि भारतको
त यो सबै कारणले चाहिँ हाम्रो देश सिद्धिने ठाउँमा अहिले पुर्याउन लगिएको छ।
भण्डारीजी धेरै संवेदनशील कुराहरू उठाउनुभयो यहाँले र हाम्रो भूमि र हाम्रो सिङ्गो नेपाल र नेपालीहरूले आफ्नो राष्ट्र राष्ट्रियता बचाउनका लागि एक ढिक्का भएर बस्छन्, एक ढिक्का हुन्छन् भन्ने कुराहरूमा कुनै शङ्का छैन।
हजुर, हजुर,
र तपाईँहरू जस्ता अभियन्ताहरू यो सचेतनाका लागि अगाडि बढिरहनु भएको छ, सरकारलाई झकझकाइरहनु भएको छ। हिजो भर्खर सुस्ताबाट आएका 30-31 जनाको टिम आएर सिंहदरबारसम्म आवाज बुलन्द गरे र फर्के, तथापि प्रधानमन्त्रीसँग भेट्न सकेनन्।
हामीले सम्मान पनि गर्न जान्दैनौँ केदारजी, सम्मान पनि।
तर
त्यहाँ लैला बानु भन्ने मान्छे थिइन्, बुझ्नु भएन कि, जसको बारेमा भारतीय पेपरहरूले होइन आधुनिक झाँसीकी रानी भनेर प्रस्तुत गरेर बीसौँ पेपरले लेखे। 600 जाने भारतीय सेना तपाईँको जाने भारतीय सेनाले सुस्ता अतिक्रमण गर्न आउँदाखेरि दुईटा हातमा खुकुरी बोकेर केराका थम्बाहरू जति थिए त्यहाँ वरपर त्यसलाई छप्काउँदै जाने, यसै गरी तिमीहरूलाई छप्काउँछु भनेपछि उनीहरू हटे।
हामी यसो गरौँ न, ल ठिक छ, ठिक छ भण्डारीजी।
र नेपाली पेपरहरूले लेखेनन्, नेपाली पत्रिकाहरूले लेखेनन्, पहुँचै छैन त्यहाँ, जाँदै जाँदैनन्।
भण्डारीजी, अब यो हामी यसलाई आज समयको अभावले तपाईँसँगको यो महत्त्वपूर्ण र एकदम संवेदनशील विषय भएको हुनाले हामी पुनः छलफल गर्छौँ।
हजुर, त्यही त सिमाना यो लास्टमा के हो भने सिमानामा अब तारबार लगाउने होइन, व्यवस्थित गर्ने। हिजो पुर्खाले 10-10 गजा छुट्याएको छ, 10-10 गज चाहिँ तपाईँको चाहिँ हाम्रो सिमाना तैनाथ गर्ने। भारतबाट आएका नागरिकहरूलाई बस्न पाउँछन्, उनीहरूलाई परिचय पत्र दिने। नेपाली नागरिकहरू पनि जसलाई नागरिकताको आवश्यक छैन उनीहरूलाई परिचय पत्र दिने होइन। र अनि नेपाल भारत सिमानालाई व्यवस्थित गर्दै अनि नागरिकताको हकमा 63 सालमा वितरण गरिएको नागरिकतालाई तराईमा बसेका नागरिकहरू जसले नागरिकता पाएका छैनन् उनीहरूलाई नागरिकता दिनको लागि सिफारिस गर्ने, पाएका मान्छेलाई चाहिँ तपाईँको सदर गर्ने र विदेशीले दिएको चाहिँ बदर गर्ने गरेर सर्वाधिकार सम्पन्न आयोग गठन गर्ने।
अब भण्डारीजीले आफ्नो हजुर त्यो सरकारलाई झकझकाउने काम तपाईँहरू अभियन्ताहरू गर्नुहोस्, हामी आफ्नो सञ्चार माध्यमबाट यो आवाज बुलन्द गरिरहँला।
हजुर
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यो सुस्तादेखि मिचिएको नेपालको भूमिबारे आवाज उठाउँदै आउनुभएका अभियन्ता साध्य बहादुर भण्डारी। आजको सन्दर्भको समय सकिएको छ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।